अब हामीले यहाँ धेरै कुरा उठ्यो। वास्तवमा हामीले आन्तरिक एवं बाह्य पर्यटकहरूलाई ल्याउनको निमित्त एउटा महत्त्वपूर्ण पाटो भनेको हाम्रा ऐतिहासिक धार्मिक स्थलहरू नै हुन्। यी धार्मिक एवं ऐतिहासिक स्थलहरूको पुनर्निर्माण गर्ने, त्यसलाई व्यापक प्रचार प्रसार गर्ने जस्ता क्रियाकलापहरू स्थानीय सरकारले गरेर आन्तरिक एवं बाह्य पर्यटकहरूको माध्यमबाट यस क्षेत्रको आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले आमूल परिवर्तन गराउन सकिन्छ भन्ने विश्वासका साथ रम्भा गाउँपालिकाले आफ्नो नीति कार्यक्रममा समावेश गरेर अगाडि बढिरहेको सन्दर्भ पनि यहाँ जानकारी गराउन चाहन्छु। नेपाल सरकारले 100वटा पर्यटकीय गन्तव्य स्थलमध्ये एउटा गन्तव्य स्थलको रूपमा रम्भा देवीलाई लिएको छ। यसको सन्दर्भमा हामीले के सोचिरहेका छौँ भने हामीले ती पर्यटकहरू रम्भा देवीमा ल्याउने, रम्भा देवीमा दर्शन गराउने, त्यो पछि ऐतिहासिक एउटा तपोभूमिको रूपमा रहेको रिमिगा, पाल्पा जिल्लाकै अग्लो तपोभूमिको रूपमा रहेको रिमिगामा लगेर त्यसमा भ्रमण गराउने, त्यसपछि हामीले लगेर रानीबासमा हामी अब छिट्टै यो माघ महिनामै हामीले चाहिँ होमस्टे सुरु गर्दैछौँ, त्यो ठाउँमा लगेर एक रात बास बसाल्ने। त्यसपछि हामीले उत्तर वाहिनी क्षेत्र हाम्रो जुन विभिन्न पुराणहरूमा व्याख्या गरिएको काली गण्डकीको धार्मिक महत्त्वको विषयमा व्याख्या विश्लेषण गरिएको छ, त्यसलाई उजागर गर्नको निमित्त हामीले आज संस्कार लोप हुँदै गएको छ, त्यो संस्कारलाई उजागर गर्नको निमित्त हामीले संस्कार सहितको प्रविधि मैत्री शिक्षा आजको आवश्यकता हो भन्ने विषयलाई आत्मसात गरेर आधुनिक गुरुकुल स्थापना गरेका छौँ। त्यहाँ हामीले धार्मिक व्यक्तित्वहरूलाई बास बस्ने ठाउँको पनि व्यवस्था भइसकेको छ। यसरी हामीले एकीकृत रूपमा रम्भा गाउँपालिकाको हामीले रम्भा देवीमा पसेका पर्यटकहरूलाई रिमिगा हुँदै उत्तरवाहिनी काली गण्डकीको दर्शन गराएर बिदा गर्ने सोचका साथ हाम्रो एकीकृत योजना अगाडि बढिरहेको छ। त्यसले पत्रकारज्यूहरूको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट विभिन्न क्षेत्रभित्र भित्र भित्र पुर्याउन सक्यौँ, घचघच्याउन सक्यौँ भने सबैको नजर यस क्षेत्रमा पक्कै पनि पुग्छ। त्यो नजरले गर्दाखेरिमा हामीले नेपालकै एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गरेर अगाडि लान सक्छौँ भन्ने विश्वासका साथ हाम्रो नीति निर्माण भएर अगाडि बढेको कुरा पनि यहाँहरूका बिचमा मैले निवेदन गर्न चाहन्छु। विषयमा हामीले प्रत्येक वर्ष थोरै धेरै बजेट विनियोजन गर्दै गर्दै गएर यसभन्दा अघिल्लो आबमा चाहिँ हामी 1 करोड बजेट विनियोजन गरेर यो पुजेरी आवास, त्यसभन्दा अघिल्तिर धेरै लामो यो सुरुवातदेखि नै होला सायद यहाँ चाहिँ नियमित रूपमा पूजा गर्ने व्यवस्था गर्न सकिएको थिएन। त्यो नियमित रूपमा पूजा गर्न नसक्दा कति असर पर्ने रहेछ भने दिउँसोमा आउने भक्तजनहरूले यहाँ दर्शन गर्न नपाउने, यी विभिन्न समस्याको बारेमा चाहिँ हामीले मनन गर्दै छलफल गर्दै गर्दै जाँदा अहिले हामीले हाम्रो चाहिँ यो व्यवस्थित बनाउनको निमित्त व्यवस्थापन समिति गठन भएर व्यवस्थापन समितिले अहोरात्र खटेर उहाँहरूले धेरै काम गरेर चाहिँ आज अहिलेसम्म पनि मन्दिर खुला छ। देव सेवकज्यूहरू यहाँ खटेर बसिरहनु भएको छ। किनभने अब अहिले हामी अस्ति पनि म अस्ति यस्तो बिचमा के रहेछ त भनेर आएको थिएँ, 2 बजे आउँदाखेरिमा बुटोलबाट चाहिँ भक्तजनहरू लाइन लाएर आउनु भएको थियो। भनेपछि यो नियमित रूपमा खुल्नुपर्छ भन्ने कुरा हामी जे अगाडि गरेका थियौँ, आज एउटा फड्को हामीले मारेको महसुस पनि गरेका छौँ। पटक पटक मैले जिल्लामा बस्ने बैठकहरूमा यही कुरा उठाउँथेँ, सुरक्षाको दृष्टिकोणका कुरादेखि लिएर अब यसलाई कसरी आवास, सुरक्षित आवास नभइकन बस भनेर मात्रै नहुने, त्यसको निमित्त गाउँपालिकाले लगानी गरेर आज आवास निर्माण भएको छ। उहाँहरू बस्न सुरु गर्नुभएको छ। उहाँहरूलाई चाहिँ सहयोग गर्नको निमित्त व्यवस्थापन समिति अहोरात्र खट्नु भएको छ। उहाँहरूले हामीलाई पनि घचघच्याइरहनु भएको छ। हामीले गाउँपालिकाको तर्फबाट पनि त्यस्ता विभिन्न प्रकारका सहयोगहरू उपलब्ध गराउँदै अगाडि बढेका छौँ। यसले गर्दा अलिकति परिवर्तनको सङ्केत देखिएको छ। वास्तवमा यति मात्रै भयो त त्यो भएको छैन, यसमा थुप्रै कामहरू गर्न पर्ने छन्। मैले मेरा आफ्ना योजनाहरूको बारेमा पनि मेरो आफ्नो भनाइमा मैले राखेको छु। अब के के गर्नुपर्छ त, यसलाई अझै विकसित गर्नको निमित्त कस्तो बनाउनु पर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयहरू पनि आफ्नो कार्यक्रमभित्र राखेर यो लेखमा मैले प्रस्तुत गरेको छु। त्यो भनी यहाँहरूलाई चाहिँ अध्ययन गरेर हेरिदिनको लागि पनि मैले अनुरोध गर्दछु। अब हामीले अब धेरै कुरा भनिरहन भन्दा पनि हाम्रा आदरणीय पत्रकार बन्धुहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले भनि पनि सक्नु भएको छ। अब हामीलाई अर्को अर्थमा ज्यादै खुसी लागेको छ, किनभने असार 1 गते गुरुले लेखेको पुस्तक विमोचन गर्दा पनि हामीले अलिकति हौसिएका थियौँ। अझै अब यसले चाहिँ पुरै यो रम्भा विशेषाङ्क प्रस्तुत भएर हाम्रो पत्रकार बन्धुहरूको माध्यमबाट जताततै प्रचार प्रसार भएर जाने कुरा पनि देखिन्छ। त्यसले गर्दा यस विषय पनि असाध्यै राम्रो भएको कुरा हुँदा हामी खुसी छौँ। गुरुले लेखेको किताब अहिले उहाँले फोटोकपी मसँग असाध्यै पुरानो झुत्रो अवस्थामा मसँग मैले सुरक्षित राखेको छु। मैले अध्ययन गरेँ, पुरै अध्ययन गरेपछि रम्भा गाउँपालिकाको अध्यक्ष रम्भा देवीको विषय के हो त, कुन पुराणमा के भनेको छ, कसरी हो यो जन्म भएको, अहिले गुरुले भनिसक्नुभयो। सीताराम राम र सीताको पदयात्राको क्रममा यहाँ आएर बास बस्दाखेरिमा अथवा यहाँ बस्दाखेरिमा तिर्खा लागेर चाहिँ रामले बाण हानेर त्यो सीताको तिर्खा मार्नको निमित्त पानी निकासेपछि त्यो पानीको नाम रमा पानी, पछि गएर रम्भा पानी, रमा पानीको रूपमा चाहिँ रम्भा पानी। अब यहाँ मलाई धेरैजनाले भन्ने गर्नुहुन्थ्यो रम्भा भनेको त स्वर्गको अप्सरा हो नि हजुर भनेर कहिले कहिले यसो रम्भा गाउँपालिकाको विषयमा चर्चा हुँदा भन्थ्यो। वास्तवमा रम्भा भनेको देवी नै हो भनेर पुराणमा उल्लेख गरिएको कुरा गुरुले पुष्टि गर्नुभएको रहेछ। त्यो हेरेँ, हेरिसकेपछि मैले ठाउँ ठाउँमा गएर चाहिँ रम्भा देवी भनेको यो रम्भा पानीको रमा पानीबाट रम्भा पानीमा रूपान्तरित भएर अहिले रम्भा पानीको रूपमा आएको पनि छ। यसले गर्दा यी कुराहरूमा हामी चाहिँ अब स्पष्ट हुन जरुरी छ भनेर मैले यो कुरा भन्ने पनि गरेँ। त्यसले गर्दा आदरणीय गुरुप्रति मेरो धेरै सम्मान छ, किनभने उहाँले नै यो कुरा सिकाएको हुँदा अन्यत्र गएर पनि बोल्ने अवसर प्राप्त गरेको छु। त्यसले गर्दा म ज्यादै खुसी छु, हामी खुसी छौँ, राम्रो काम गर्नुभएको छ। विनोद सरको नेतृत्वमा रहेको यो समितिलाई विशेष धन्यवाद र वडा अध्यक्षज्यूलाई पनि आज बिहानै पनि फोन गरेर मैले अध्यक्षज्यू के छ भन्दा सब ठिक छ भन्नुभएको थियो। उहाँले जे भन्नुभएको थियो त्यही बमोजिम सबै काम भएछ। त्यसो त उहाँलाई पनि हृदयदेखि नै पालिकाको तर्फबाट विशेष धन्यवाद दिँदै सबैप्रति खुसी व्यक्त गर्दै यो औपचारिक रूपमा सुरु भएको कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।